अब चाहिँ के गर्छु भनेर भन्दाखेरि चाहिँ होइन, अब दिनभरि पानी पऱ्यो होइन, अब यताउता भएर घरमै बसाइ भयो। अन्त होइन, अब सबै कुरो भयो, तर पनि अब लास्टमा चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ हामी अब एउटा कुखुरा काट्नु भनेर आमाले मलाई भन्दैछ होइन। कुखुरा काट्नु चाहिँ मलाई म आउँदैन, किनकि म काट्दिनँ पनि, हत्यापत्ता होइन, म कसैको हत्या गर्नु मलाई मन, तर पनि आज मलाई कर परेको छ, त्यही कारणले गर्दाखेरि होइन अब म कस्तो पाराले कुखुरा काट्दैछु। सो गाइस, तपाईँहरूले हेरिदिनुहोस् र भिडियोलाई कमेन्ट पनि गरिदिनुहोस्। यहाँ कुखुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। अब यहाँ न हामी मान्छेहरू चाहिँ कति साह्रो स्वार्थी है, किनभनेदेखिलाई यस्तो मासुम कुखुराहरूलाई यसलाई थाहै छैन होइन। अब यसलाई चाहिँ मैले किचनमा ल्याएको छु, यो चाहिँ टेबलमा यसरी उभिरहेको छ, यसलाई चाहिँ मैले अब मारेर खानु पर्दैछ। यहाँ हेर्नु त है, बिचरा कुखुरा, ए कुखुरा यता हेर, यता हेर। भयो।
भयो।
नजिक पनि ल्याउन।
यो काट्दिनँ काट्दिनँ भन्दा पनि काट्यो हो। तर अब सुप खानु चाहिँ आगोमा डढाएर खाएको मिठो हुन्छ कि, तर ऊ यहाँनिर चाहिँ आगोमा डढाउँदैन, अल्छी गरेछ र चाहिँ तातो पानीले, तातो पानी हालेर पो उयो गर्छ हौ।
तातो पानीमा राम्रो हुन्छ नि त, अन्त सफा हुँदैन?
अब सफा हुन्छ, तर सुप खानुको लागि चाहिँ डढाएर खाएको राम्रो हुन्छ नि त।
के अन्त?
तिखो हुन्छ।
डढाएर खायौँ।
यहाँनिर यस्तो तातो पानीमा पो गर्छ यसलाई डढाएर। यसको वाचिपा खाँदैन, वाचिपा?
वाचिपा त म कहिले पनि खाँदिनँ, जान्दिनँ पनि, खाँदिनँ, मैला बेसी हुन्छ नि त वाचिपा चाहिँ। देखेन अन्त यहाँनिर यो कुखुरा काटेको यी।
देखेँ नि काटेको। अब यो तातो पानीमा के गर्नु?
मैले काटेको मैले एकैतालमा चट्ट छिनाइदिएँ।
थुप।
अब के गर्नु हेर्नु न अन्त, अब के खानै त पर्छ, के गर्नु होइन, खाएर। अर्कालाई यसरी नाङ्गै डढाउनु पऱ्यो नि त पहिला यसलाई। डढाएर चाहिँ यसको मसिनो रौँहरू चाहिँ सबै डढाएर खानुपर्छ है। यो उयो गर्दाखेरि चाहिँ, लोकल कुखुरा खाँदाखेरि चाहिँ अन्त चाहिँ राम्रो हुन्छ, नभए मासु पनि पटपट परेको हुन्छ हो, पटिलो परेको हुन्छ हो।
पानी उम्ल्यो?
पानी उम्लिँदैछ। पानीको कुरा छोडिदेऊ न, कुखुराको कुरा गर्नु पऱ्यो नि पहिला। यहीँ यसरी
होइन, त्यहाँनिर।
अर्कालाई बिचरा यसरी नाङ्गै पारेर खानु अरे, मान्छे त मा स्वार्थी नै हो है।
आज त फेरि पहिरो गएर बत्ती पनि छैन।
कुखुरा पोलाइ चाहिँ यस्तो भयो होइन, कुखुरा पोलाइ चाहिँ खतरै हुँदैछ यहाँनिर आज। ए, लु। आइया हो, यतिको लागि त कुखुरा पालेको होला होइन। भयो, राम्रो भयो।
अलिक गर्नु न त्यो।
अलिक गर्नु।
अब माथिबाट गर्नुपर्ने थियो, त्यहाँ पानी तातिँदैछ अन्त।
ल है, यहीँ पोल्दा पनि हुन्छ नि।
पाकेर सेकुवा होला नि अहिले।
सेकुवा भयो भने सेकुवा चाहिँ यस्तो सेकाएको हुन्छ। भयो।
कोइलामा।
पुरा पोल्यो।
हाल्यो।
खासमा चाहिँ के भयो भने नि, कुखुरा ठुलो भयो हो, डेक्ची सानो भयो हो। ए, डेक्ची चाहिँ, कुखुरा सानो भयो हो, डेक्ची ठुलो भयो नि त। त्यही भएर चाहिँ हो।
डेक्ची त अन्त कम त ठुलो छैन त।
त्यही त, डेक्ची ठुलो छ हो, कुखुरा चाहिँ अब सानो छ नि त।
सुप खानु त ठिकै छ।
ठिकै छ?
सानै राम्रो हुन्छ नि त। यहाँनिर कुखुरा काटेको, यो दुइटा चाहिँ फेरि
नदेखाउनु न।
हेरेर स्याउ स्याउ भइरहेको छ ऊ। घरि यता कुद्छ, घरि उता कुद्छ।
कुखुराको लास्ट अवस्था चाहिँ यस्तो छ हो। गाइस, मैले चाहिँ के भनेदेखिलाई कुखुरा चाहिँ काटिसकेको छु होइन। अब कुखुरा काटेर चाहिँ के गर्छु भनेर भन्दाखेरि अब मजाले मरमसला हालेर भुटानी बनाएर खाने हो। यहाँनिर चाहिँ एकछिन कुखुराको मासु चाहिँ ए कता हो, बोकेर मैले जाँदैछु होइन। अब काटकुट पारिसकेँ, सबै भयो, अब खानु मात्रै बाँकी छ होइन। पकाएर आजको दिन चाहिँ यसरी बित्दैछ गाइस। हेरौँ के हुने रहेछ, अब हेर्दै जाउँ। ए, के पिसेको हो? अदुवा लसुन? अदुवा लसुन। अरू चाहिँ के के ठिक पारेको छ? उपर चाहिँ के छ?
प्याज, टमाटर।
हेर्नु त, यही त्यो माथि बत्ती पनि छैन हो, अँधेरोमा कता हो कता भयो हुँदै भए पनि बिचरा मेरो सलिमाले चाहिँ के गरेछ अनि अदुवा, लसुन, प्याज, टमाटर चाहिँ अब रेडी गरिसकेको छ होइन। यहाँनिर चाहिँ अघि मैले मासु राखिदिइसकेको छु। अब यो मासु चाहिँ मजाले फ्राई हुन्छ कि के हुन्छ, कस्तो हुन्छ होइन गाइस, हेर्ने छ, खानु पऱ्यो नि होइन। तपाईँहरूलाई पनि कुखुराको मासु त पुरा मनपर्छ होला। सुरु भयो है, हाम्रो कालीले पकाउँदैछ, हेर्नु त है गाइस, कस्तो चाहिँ हुन्छ होला होइन। मलाई त खानुभन्दा पकाउँदा नै अहिले नै थुकाइसकिसक्यो। ए, के के हालेको छ?
यो त भर्खर तेल हालेको।
यो चाहिँ के हो? यो तेजपत्ता हो, धनियाँ, त्यहाँदेखि लसुन, प्याज, टमाटर, त्यहाँदेखि के हो, अनियन, प्याज, अरू डिब्बा डिब्बीतिर चाहिँ मसलाहरू छ। न छिटो पकाउनु, भोक लागिसक्यो, मतलब खानु मन लागिसक्यो। तेलै खारेको छैन भन्छ, हेर्नु न, यति बेलासम्म तेलै खारेको छैन भन्छ। अब भयो त, यहाँ मलाई चाहिँ खानु मन लागिसक्यो होइन, थुक आइसकिसक्यो, तेलै खारेको छैन भनेर भन्दैछ। छिटो खानु न हौ तेल, म यहाँ कस्तो भइसकिसकेँ। अघि चाहिँ अत्तालाएर पुरा पुरा अत्तालाएर मलाई उयो गरेको होइन। सबभन्दा पहिला प्याज हालेको अरे, धुवाँ उडेर यस्तो छ।
होइन नि।
यहाँनिर आज चिम्नी छैन, बत्ती नभएको कारणले गर्दाखेरि प्याज हालेको पहिला।
प्याज हालेर यो तेजपत्ता।
यस्तो छिटो। लोकल कुखुरा पकाउने के भन्छ तपाईँलाई पुरा आइडिया छ है?
हाम्रो।
त्यही त, बिमा हेर्नु न हौ, यहाँनिर गम्भीर अवस्था छ कुखुराको। ऊ कसै चाहिँ कुखुराको आन्द्रा समेत नफेल्ने भएको छ खाने अरे। डेक्चीमा छ हौ त्यहाँ। लु, मासु हालिदिनु। ल, आइरहेछ, म चल्दै थियो पराई।
भुटेर चाहिँ।
भुटेर पानी नहाली?
पड्किन्छ कि यो।
क्या दामी भयो हेर्नुहोस् है, आजको हाम्रो मामको साथी चाहिँ।
उता ऊ माम पाक्दैछ।
माम त पाकिहाल्छ कि, यो खास मामसँगको साथी पो ठिक पार्नु पऱ्यो त। खतरै हुँदो रहेछ। अब चाहिँ रेडी भएको जस्तो छ है। भयो, उघारेर हेरौँ त, खै कता गएको? छिटो आउनु न हौ, भोक लागिसक्यो भन्नु पनि भएको छैन।
छैन।
लु पानी हाल्नु त है। कस्तो दामी भएछ र भुटे। कस्तो दामी लोकल कुखुराको सुप होइन गाइस। के हुन्छ भनेर भन्दाखेरि चाहिँ लोकल कुखुरा चाहिँ हतपत खानु पाउँदैन नि त, अहिले चाहिँ गाउँमा मात्रै खानु पाउँछ होइन। किनेर खायो भने पनि 600 रुपियाँ किलो भनेर भन्छ होइन। त्यही कारणले घरमा छ, साह्रै ठुलो पनि मिठो हुँदैन। अब पानी हाल्दैछ लु। आम्मामा, यो त अमृत जतिको भयो नि। अझै हाल्ने?
हाल्नुपर्छ।
अझै हाल्छ नि पानी। एक कराई पो सुप।
एक कराई त कहाँ हो?
एक कराई हाल्ने न। अँ, भयो, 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 भयो। दामी, दामी। बल्ल, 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 बल्ल कति घन्टा गालेर चाहिँ अब चाहिँ रेडी भयो। यहाँ र खुट्टा त बाहिर आउँदैछ त गाँठे।
आउँदैछ।
आउँदैछ हौ। न पस्का त लु। ड्याम ड्याम पस्कान आउनु छिटो। लु, कुखुराको सुप चाहिँ कडै भएछ अब आजको चाहिँ।
उता तिमीहरूको चाहिँ?
आउँछ नि त। खोइ हालेर खाने क्या आमाले त कुखुराको सुप?
हाल्दैछु।
हाल्दैछ? कडै भएछ नि त है। कस्तो भयो भान्जी? कडै भयो? बिचरा, सबको लोकल भयो। के डल्ले खोर्सानी?